फारेर रित्तै छ, केही छैन। यहाँ यस्तो खाट खाट पर्छौला हुन्थ्यो। घामले ओह्रालो लाउनु लागिसकेछन्। नमस्कार है बाबु।
हजुर नमस्कार अङ्कल, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर आराम। कहाँबाट आइपुग्नु भयो?
म यतै पोखरादेखि आएको थिएँ।
ए पोखरादेखि।
हजुर।
ए यतै घुमघामको लागि आउनुभयो कि?
ओहो हजुर, घुमघामको लागि आएको थिएँ। अहिले यो लालीगुराँसहरू फुल्ने मौसम भनेर आएको है, यता कतै खासै पनि देख्दिनँ अङ्कल, किन अहिले चाहिँ यसरी लालीगुराँसहरू?
अँ बाबु, ए पहिला थियो, अहिले बारिस त्यस्तै भयो, वन फडाडी त्यसले गर्दाखेरि।
हजुर।
यहाँ छ के छ नि त बाबु यहाँ।
ओहो लालीगुराँस अङ्कल, ल एउटा टिपेर मलाई दिन सक्नुहुन्छ त अङ्कल?
ए दिउँला नि बाबु।
लालीगुराँस मलाई एकदमै मनपर्छ है, त्यसको लागि
बाबु कहाँदेखि आउनु भएको छ? बाबुको लागि यति पनि गर्दैन नसके म टिपिदिउँला नि बाबु एउटा।
हुन्छ, एउटा टिपेर दिनु न भाइ।
खासै छैन भयो नि, टिपिदिउँला।
हुन्छ अङ्कल, यस्तो रुखमा चढ्न गाह्रो हुँदैन तपाईँलाई? धेरै गाह्रो हुन्छ होला है।
होइन बाबु, म पहिल्यैदेखि चढ्छु नि रुख।
कति एकदम सुनसान रहेछ है अङ्कल वन जङ्गलहरू कतै।
अँ बाबु, अहिले त अब केही छैन, सबै
यता वन्य जन्तुहरू कस्तो कस्तो प्रकारको हुन्छ होला अङ्कल?
वनहरू फरारी गरे। वन्यजन्तु हुन्छ बाबु, मृग हुन्छ, हरिण हुन्छ, कालिज, हाम्रो वन कुखुरादेखि लिएर सबै हुन्छ।
हजुर
ल बाबु छोप्नु।
ल Thank you uncle. ओहो, यसलाई हाम्रो राष्ट्रिय फुल भनेर चिनिन्छ नि है अङ्कल?
खासै छैन।
हाम्रो राष्ट्रिय फुल लालीगुराँस।
अनि बाबु यो राष्ट्रिय फुल लालीगुराँस यति राम्रो हुन्छ नि।
त्यही त। यो खास कस्तो कस्तो ठाउँतिर, यो मध्य पहाडी एरियामा मात्रै पाउने फुल हो अङ्कल?
अँ बाबु, यो राष्ट्रिय फुल मध्य पहाडतिर मात्रै हुन्छ, यो एकदम राम्रो हुन्छ।
हजुर।
ओ लाउनु बाबु,
ओहो ल यता पनि
खासै छैन अरे बाबु यता।
हुन्छ।
म नि खासै। अनि बाबु घुम्नको लागि आउनुभयो?
हजुर म घुम्नको लागि आएको थिएँ, मेरो साथीहरू चाहिँ अलिकति माथितिर क्याम्प फायर बसिराख्नु भएको थियो। म चाहिँ यता वन जङ्गलहरू मलाई नेचर एकदमै मनपर्छ कि अङ्कल, यो प्राकृतिक सौन्दर्यहरू मनपर्ने भएकोले यता जङ्गलतिर आएको थिएँ म। तपाईँसँग भेट भयो, खुसी लाग्यो एकदम। यो फुल टिपेर हेल्प पनि गरिदिनु भयो मेरो लागि।
ए त्यही त बाबु। ए बाबु,
ओहो यो हँसिया हो अङ्कल?
अँ बाबु, आँसी लिएर हिँड्नुपर्छ अब जङ्गलतिर, कहिलेकाहीँ अब बाटो फार्न पर्यो।
हजुर यो चाहिँ हजुर।
अनि
ओहो अङ्कल, तपाईँको यो कपडा यसरी गर्दाखेरि कपडा च्यातिने, तपाईँलाई यतातिर अलिकति प्यानिक हुन्छ होला, अलिकति पीडा हुन्छ होला, यतातिर दुख्दैन यसरी रुखमा त्यसरी झर्दा?
अब हुन्थ्यो अरे हुन त बाबु, अब बाबुको लागि यति त गर्नु पर्यो, कहाँ कहाँबाट आउनुभएको।
हजुर यो त हो, तैपनि तपाईँको यो
अब पर्यटकको लागि अब हामीले हो है, मान्छेहरूले के के गरेर पर्यटकहरू भित्र आउँछन्, हामीले त यति त अब बाबुलाई, नौलो बाबुलाई गरिदिनै पर्यो।
हजुर यता बसेर कुरा गरौँ न अङ्कल, तपाईँसँग समय छ भनेदेखि।
अब समय त यस्तै हो बाबु, अब वन हेर्ने एउटाले हेरेर नहुने, अब यसको त व्यवस्थित तरिकाले गर्नु पायो हुने हो करे।
हजुर यसलाई के भन्छ अङ्कल? यसलाई
यो खुर्पेतो भन्छ बाबु, हाम्रो यो गाउँले भाषामा खुर्पेतो भन्छ करे।
खुर्पेतो। हजुर यो
यो चाहिँ यहाँ यसरी यसरी आँसी हाल्यो, अनि रुखमा चढ्दाखेरि हिँड्दाखेरि यसरी हालेर हिँड्यो भने एकदमै सजिलो।
ओहो हजुर
हातमा समाएर हिँड्दाखेरि कतै लड्कियो भने हात काट्ने, चोट लाग्ने, हराउने हुन्छ।
हजुर हजुर यो खुर्पेटो तपाईँ आफै बनाउनुहुन्छ?
हजुर यो बनाउँछु नि बाबु खुर्पे त। यहाँ त अझै फुलसुल भरेर बनाउँछु अरे, यो आफूले हिँडाल्ने यति भयो होस् भनेर खुर्पे त यति मात्रै बनाउनु।
हजुर, तपाईँको अनि गाउँबाट के तपाईँले पैसाहरू केही आफ्नो परिवार चलाउनलाई केही पाउनुहुन्छ, आयस्रोत केही कसरी छ तपाईँको?
यसो र छैन बाबु, उही पाथी लिने गाउँघरको चलन पाथी भन्छन्, उही बाली 6-6 महिनामा बाली एक एक पाथी घरको रियाले उठाउने हो, त्यसले केही नि हुन्न बाबु, निर्वाह हुँदैन। यसो अलिअलि हुने हो गरे सकेसम्म त यसको लागि जस्तो स्कुलमा कर्मचारी राखे जस्तो वन कर्मचारी हाम्रो नेपाल सरकारले नै तोकेर अब एउटा नगरपालिका गाउँमा जुन वन हेरेर त्यसरी वन हेरेर पनि आफ्नो गुजारा चलाउने, तलब दिने, पछाडि सरकारी कर्मचारी जस्तो भत्ता दिने, त्यस्तो भएपछि यो वन फरारी पनि हुन्थेन बाबु।
हजुर
नेपाल सरकारले अब त्यसमा त खै के ध्यान दिए खै दिए छैन, उयो ल वन जग्गा यता रेन्जर सेन्जर आउने यसो भन्छन्, भित्रभित्र सबै रुखहरू काटेर, नत्र यस्तो लालीगुराँस त अहिले हेर बाबु, ए धकमक्क हुने लालीगुराँसको यहाँ जुस बनाएर बेच्ने, यसको यति राम्रो औषधि हुन्छ। यो तुराहरू भिजेको यसको अब हामीलाई थाहा छैन यसको महत्त्व, अब तपाईँहरू जस्तो पढेर लेखेकोलाई थाहा होला यो लालीगुराँसको महत्त्व के हुन्छ भनेर।
हजुर
यसको त अब हामीलाई त अरू थाहा छैन र बाबु, यसरी यो यत्तिकै खाने। अब गाउँहरूतिर तुराहरू केही घाँटीमा अल्झ्यो भने यो खाने, यसको जुस बनाएर खाने भने ठिक नै हुन्छ, औषधि हुन्छ। यो लालीगुराँस त हाम्रो यो राष्ट्रिय फुल भन्छ।
हजुर हजुर
अब हुन्छ बाबु, तपाईँ यो यहाँभन्दा यो बाटो जानुभयो भने यता टोट्के भन्ने ठाउँमा टोट्केमा देख्न सक्नुहुन्छ लालीगुराँस एकदम राम्रो छ, तपाईँलाई बस्नको लागि व्यवस्थित पनि छ।
हजुर हजुर
तपाईँ फर्किनु भयो भने तपाईँको साथीहरूलाई यो सन्देश दिनु होला, राम्रो छ, रमाइलो छ लालीगुराँस फुल्ने ठाउँ।
हजुर
पुणा गाउँको सिरानमा टोट्के, हाम्रो यो तल देखिने गाउँ चाहिँ पुणा गाउँ हो। टोट्केमा रिसोर्टहरू अहिले जस विकसित भएको छ, तर भने जस्तो भएको छैन।
हजुर हजुर
अब शिक्षित अब अलिकति पहुँच हुने मान्छेहरू बजारतिर छन्, गाउँतिर यी म जस्तै हो।
हजुर।
हुन्छ बाबु, तपाईँसँग बसेर धेरै
हुन्छ हुन्छ।
खुसी लाग्यो, भेट भयो। हुन्छ, बाटो यसै छ, यसै जानु होला।
हजुर हजुर, thank you uncle, तपाईँले मलाई अब फुल टिपेर दिनुभयो, खुसी लाग्यो, धेरै कुराहरू भन्नुभयो, सिकाउनु भयो।
अब म एकदमै बाबु, ल ल ल बाबु, हुन्छ, धन्यवाद।
ल हुन्छ अङ्कल, भेट्दै गरौँला है।
ल।
सर स्वागत छ तपाईँहरूलाई हाम्रो यस तोड्केमा। Hello.
Hello guys,
hi
hello guys.
Hello guys, सानो गाइज, ठुलो गाइज।
ल पर्यटकीय स्थल हाम्रो टोट्केको लागि चाहिँ यो बाटो पिच भयो भने पछाडि यो चाहिँ कति मिटरको छ भन्ने कुराहरू होइन। यति राम्रो यो सुन्दरता, भोलि बिहान ट्याक्क बसेर यो गुराँससँग खाएर गुराँसको बास्नासँगै अनि हिमाल हेर्न पाइयो, टक्क चुस्की लाएर कफी पिएर छुट्टै आनन्द। स्वर्ग भनेकै यही त हो नि। स्वर्ग खोज्न कहाँ जानुपर्छ? अब तल गाउँ छ, यहाँ तल गाउँ छ, डाँडोमा यहाँ मजा आएको छ, छ।
सर तपाईँलाई एउटा क्वेसन, तोड्के पर्यटकीय स्थलको प्रचुर सम्भावना बोकेको क्षेत्र भनेर हामीले चिनिन्छ, यो क्षेत्रमा कस्ता कस्ता खालका मान्छेहरू आउने गर्छन्?
एकदमै बाबु, तपाईँले उठाएको क्वेसन चाहिँ एकदम जायज छ, राम्रो छ होइन। यसमा चाहिँ आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटकसम्म आउने भित्रिसकेका छन्। जस हाम्रो कोरियन, चाइनिज, अस्ति भर्खरै चाहिँ जापानिज पर्यटक आएर हाम्रो अनुसन्धान गरेर यसलाई चाहिँ एकदमै उत्कृष्ट ठाउँको रूपमा लिएर जानुभएको छ, हेर्न सक्नुहुन्छ। अब तपाईँ ल होइन, भेडा बाख्रा यो हाम्रो परम पुर्खादेखि चाहिँ पाल्दै आएको कुराहरू हो। खोर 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 खोर। के छ भाइहरू, तपाईँहरू पनि घुम्न आउनुभयो हो?
हजुर
ए कस्तो लागिरहेछ तपाईँहरूको घुमाइ? तपाईँ
एकदम रमाइलो भनौँ।
जस दामी लाग्यो ठाउँ चाहिँ होइन।
आमा, आमा नमस्ते, यता हेर्नु न,
नमस्ते। भयो
केही हुँदैन आमा।
भयो भयो, रोक नरोक्न।